च्याप्टर 40 को अहुई सलम्याङको पहिलो नम्बरको अहुईमा छ छा। अब छा भनेको के हो थाहा छ सबैजनालाई। छा भनेको स्केल हो। अनि कहिलेकाहीँ चाहिँ अहुई आएर यो तल लेखेको खिरिरुल छेनुन्दे सुनुन दोगुरुल मारान्दा भनेर अप्सनहरूमा चाहिँ छुक्चङ दोगु पनि भनेर आउँछ कि, यो आइरहेको प्रश्न हो है। अब छा भनेको स्केल भयो के अरे, अनि लम्बाइ नाप्ने के हो भन्दा नाप्ने साधनले नाप्ने हो, जसलाई हामीहरू छुक्चङ दोगु पनि भनेर भन्छौँ। यो दुइटै सम्झिनु होला। छा भनेको स्केल, छुक्चङ दोगु भनेको नाप्ने साधन। र यसको अहुई सलम्याङमा छ खिरिरुल छेनुन्दे लम्बाइलाई नाप्ने बेलामा सुनुन प्रयोग गर्ने दोगुरुल मारामनिदा अथवा मारहान्दा औजारलाई भनिन्छ भनेर भने के रहेछ स्केलको काम अथवा नाप्ने साधनको काम भनेको लम्बाइलाई नाप्ने बेलामा प्रयोग गरिने औजार, जसलाई हामीहरूले छा अथवा छुक्चङ दोगु स्केल अथवा नाप्ने साधन भनेर भन्छौँ। अब खिरी भनेको लम्बाइ भयो, अनि छेदाबाट आएको छेनुन्दे नाप्ने बेलामा सुदा प्रयोग गर्नु, सुनुन प्रयोग गरिने दोगु भनेको औजार भयो। त्यस्तो जटिल छैन, मिनिङहरू पनि जानिरहेकै छ, त्यही पनि अब काम के हो भन्ने कुरा त जान्नु पर्यो राम्रोसँग, मिनिङहरूलाई नै प्रायोरिटी दिएर पढ्नु होला। छा भनेको त टेप भयो। त्यस्तै अर्कोमा के छ छुल्जा। छुल्जा भनेको इन्ची टेप भन्ने हुन्छ है। र यसको बारेमा के छ हेरौँ। हङ्खप कपडा, फिनिल प्लास्टिक, खाङछल दोङ्गुरो स्टिल आदिद्वारा ती छरम पेटी जस्तै खिल्गे मान्दुर लामो गरी बनाएर फ्याङ्सोएनुन सामान्यतया माराथोद्दागा बेरी राखेर छेल्ते नाप्ने बेलामा फुर सुनुन खोलेर प्रयोग गर्ने छारुल टेप अथवा स्केललाई मारामनिदा भनिन्छ भनेर हेर्नुहोस् त। इन्ची टेप भनेको के रहेछ, यसको बनावटको कुरा गर्यो सुरुमा, केबाट बनेको हुन्छ भन्दा कपडाबाट पनि हुनसक्छ, प्लास्टिकबाट अथवा स्टिल आदिबाट बनेको हुन्छ, जुन चाहिँ पेटी जस्तै लामो गरी बनाइएको हुन्छ के है। बुझ्नुभयो नि टेपको कुरा त, पेटी जस्तै लामो गरी बनाइएको हुन्छ। अनि सामान्यतया यसलाई चाहिँ बेरी राखिन्छ अनि नाप्ने बेलामा मात्रै खोलेर प्रयोग गरिन्छ र त्यो प्रयोग गरिने टेप अथवा स्केललाई चाहिँ छुल्जा अर्थात् इन्ची टेप भनेर भन्छौँ। अब मिनिङको कुरा गर्दा हङ्खप भनेको कपडा भयो, फिनिल भनेको प्लास्टिक, खाङछल स्टिल भयो, अनि ती भनेको चाहिँ पेटी भन्न खोजेको, छरम भनेको जस्तै भयो, अनि यो मारा थोद्दागा भनेको चाहिँ बेरी राखेर भन्न खोजेको छ। अरू त्यस्तो गाह्रो छैन। छा भनेको टेप स्केल भयो, त्यसमा पनि त्यति गाह्रो छैन। मिनिङहरूलाई चाहिँ मैले फेरि पनि भन्छु, प्रायोरिटीमा राखेर पढ्नुहोला। त्यस्तै तेस्रो नम्बरको अहुईमा छ वन्जेर्यो। वन्जेर्योको अर्थ हुन्छ कच्चा पदार्थ होइन, कच्चा सामान अथवा कच्चा पदार्थ। पहिला यसमा के छ त्यसलाई हेरौँ अनि म बुझाउने प्रयास गर्छु। छेफुमुल मान्दुल्गी उइए सामानलाई बनाउनको लागि खिबोन जगुरो आधारभूत रूपमा सायोङ दैनुन प्रयोग हुने छेर्योरुल मारामनिदा पदार्थलाई भनिन्छ अथवा सामग्रीलाई भनिन्छ। एरुल थुर उदाहरणको रूपमा अथवा उदाहरणलाई उठाएर हेर्ने हो भने पाङुल मान्दुल्ते भनेको पाउरोटी बनाउने बेलामा मिलगारु आटा, मूल पानी अनि सल्थाङदुङ्गी चिनी आदि वन्जेर्योगा कच्चा पदार्थ थोइल सुनिदा हुन सक्छ भनेर भनेनुहोस् है। अब कच्चा पदार्थ भनेको के रहेछ भन्दा सामानलाई बनाउनको लागि आधारभूत रूपमा प्रयोग हुने पदार्थ अथवा सामग्रीलाई भनिन्छ। उदाहरणको रूपमा पाउरोटी बनाउने बेलामा आटा, पानी, चिनी आदि चाहिँ कच्चा पदार्थ हुन सक्छ भनेर है। अब कच्चा पदार्थ के रहेछ भन्दा कुनै सामान बनाउनको लागि आवश्यक पर्ने सामग्री हो। अब हाम्रो जुन सामानको कुरा यहाँ उदाहरणमा दिएअनुसार पाउरोटी हो। अब पाउरोटी बनाउनको लागि के के आवश्यक पर्छ भन्दा आटा चाहियो, पानी चाहियो, चिनी चाहियो, त्यो जुन जुन कुराहरू आवश्यक पर्छ नि पाउरोटी बनाउनको लागि त्यो चाहिँ पाउरोटीको कच्चा पदार्थ हो भनेर बुझ्नु पर्यो है। बुझ्नुभयो नि होइन। अब कागज बनाउनको लागि चाहिँ रुखको बोक्राहरू यस्तो यस्तो युज हुन्छ, त्यो कागजको कच्चा पदार्थ के रहेछ भन्दा रुखको बोक्राहरू रहेछ भने जस्तै सामानलाई बनाउनको लागि आधारभूत रूपमा प्रयोग हुने पदार्थ अथवा सामग्रीलाई भनिन्छ। उदाहरणको रूपमा पाउरोटी बनाउने बेलामा जुन आटा, चिनी, पानी आवश्यक पर्छ त्यसलाई चाहिँ कच्चा पदार्थ अथवा वन्जेर्यो भनेर भन्छौँ है। सजिलो छ। अब मिनिङको कुरा गर्दा छेफुम भनेको सामान, अनि खिबन जगुरो आधारभूत रूपमा छेर्यो सामग्री अथवा पदार्थ, अनि एरुल थुर भनेको छ उदाहरणको रूपमा, उदाहरणलाई उठाएर हेर्दा भन्ने अर्थ पनि लाग्छ। अनि पाङ भनेको पाउरोटी भयो। अनि यो मिलगारु भन्ने चाहिँ हेर्नुहोस् त, मिल भनेको के हो, गहुँ हो, अनि खारु भनेको धुलो अथवा पिठो भन्ने अर्थ लाग्छ। गहुँको पिठोलाई अब आटा भन्न पनि सक्यौँ हैन, अब गहुँको पिठो भन्नै भनेर भन्न पनि सक्यौँ। मूल पानी, सल्थाङ भनेको चिनी, अनि वनजेर्यो भनेको माथि पनि छ कच्चा पदार्थ। एकदम सजिलो छ, राम्रोसँग चाहिँ दोहोऱ्याएर हुन्छ कि कसरी हुन्छ पढेर चाहिँ सम्झिने कोसिस गर्नुहोला। त्यस्तै अर्को अहुइमा छ छप्सी छौल। छप्सी भनेको प्लेट, छौल भनेको तराजु है। अब यसमा के छ यसलाई हेरौँ। मुल्छे वस्तुको मुगेरुल तौललाई छुक्चङ हागी विहे नाप्नको लागि थुगे दुईवटा छप्सिगा इन्नुन प्लेट भएको छौलो तराजुको रूपमा हानाएनुन एउटामा मुल्छेरुल नोक्को वस्तुलाई राखेर थारुन हानाएनुन अर्को एउटामा चाहिँ फ्योजुन मुगेरुल स्तरीय तौल जसलाई हामीहरू ढक भन्छौँ, ढकलाई नुवा राखेर फिग्यो हानुन तुलना गर्ने फाङ्सी कुरो विधिको रूपमा सायङ हानुन प्रयोग गरिने गसुल कुरालाई मारामनिदा भनिन्छ भने। अब प्लेट तराजु भनेको के हो भन्दा वस्तुको तौललाई नाप्नको लागि, कुनै पनि वस्तुको तौल नाप्नको लागि चाहिँ बनाइएको हुन्छ, जसमा दुईवटा प्लेटहरू हुन्छ। त्यो तराजुमा चाहिँ दुईतिर प्लेट हुन्छ, पहिला बराबर हुन्छ प्लेट हुन्छ, अनि एउटामा चाहिँ अब चिनी जोख्ने हो भने चिनीलाई राखिन्छ, अनि अर्कोमा चाहिँ यहाँ स्तरीय तौल अथवा ढक भनेको छ त्यो ढक अर्कोतिर राखिन्छ, अनि त्यो दुईटालाई तुलना गरेर बराबर बनाएपछि 1 केजी चिनी, 2 केजीको ढक छ भने 2 केजी चिनी हैन, त्यसरी चाहिँ तुलना गर्ने सामान र त्यो स्तरीय तौल भन्छ नि जुन ढक हुन्छ त्यसलाई सन्तुलन गर्नु नै गर्ने मेसिन नै प्लेट तराजु हो हैन, जोख्ने तराजु भन्न खोजेको। यसले चाहिँ यसको बनावटको कुरा गर्यो प्लेट छप्से छौल भनेर। वस्तुको तौललाई नाप्नको लागि दुईवटा प्लेट भएको तराजुको रूपमा, यो त तराजु हो हैन खासमा छप्से छौल भनेको। अनि त्यसमा के हुन्छ, एउटामा वस्तुलाई राखिन्छ र अर्कोतिर चाहिँ स्तरीय तौल भनेको फ्योजुन मुगे भनेको ढक के त्यो नापिएको जुन फिक्स गरेर राखेको ढक हुन्छ त्यसलाई राखेर तुलना गर्ने विधिको रूपमा प्रयोग गर्ने कुरालाई छप्सी छौल अर्थात् प्लेट तराजु भनेर भन्छौँ। अब मिनिङ मुल्छे भनेको वस्तु, मुगे भनेको तौल, छुक्चङ हादा भनेको नाप्नु हुन्छ, अनि छप्सी प्लेट भइहाल्यो, छौल तराजु, अनि त्यस पछाडि गएर फ्योजुन मुगे भनेको स्तरीय तौल अर्थात् ढक हैन, त्यो जुन आधार बनाइएको हुन्छ नि 1 केजी 2 केजी भनेर त्यसलाई चाहिँ के भन्दो रहेछ फ्योजुन मुगे भनेर भन्छ। अनि फिग्यो आधा भनेको तुलना गर्नु, फाङ्सिक विधि सायङ आधा प्रयोग गर्नु। यसमा पनि त्यस्तो जटिल मिनिङहरू छैन, राम्रोसँग पढेर सम्झिने प्रयास गर्नुहोला। अनि अर्कोमा छ होनाप्की, जसलाई मिक्सर मेसिन पनि भन्छौँ। अनि फ्याप्की भन्यो भने दाना मिक्सर गर्ने मेसिन हुन्छ। यहाँ होनाप्की भन्यो मिक्सर मेसिन। यसमा के छ भन्दा यरगाजी धेरै प्रकारका मुलचिरुल पदार्थलाई सङ्नुन खिगेना घोल्ने अथवा मिक्स गर्ने है, सक्ता भनेको घोल्नु अथवा मिक्स गर्नु भन्ने हुन्छ। सङ्नुन खिगेना घोल्ने अथवा मिक्स गर्ने मेसिन अथवा दोगुरुल माराम्ने औजारलाई भनिन्छ भन्यो। धेरै प्रकारका पदार्थहरू घोल्ने मिक्स गर्ने मेसिन अथवा औजारलाई हामीहरूले मिक्सर मेसिन भनेर भन्छौँ। अब प्लास्टर गर्ने बेलामा बालुवा अनि सिमेन्टलाई पानी हालेर मिक्स गरिन्छ नि, त्यो मिक्स गर्ने मेसिन नै होनाप्की भयो कि मिक्सर मेसिन। धेरै प्रकारका पदार्थलाई घोलेर एउटा मिक्सर बनाउने मेसिन नै मिक्सर मेसिन हो, होनाप्की हो। यसमा पनि त्यस्तो गाह्रो छैन। मुलसिल पदार्थ अब सक्ता भनेको सङ्नुन भनेको छ, सङ्नुन है, सक्ता भनेको घोल्नु, खिगे मेसिन, दोगु भनेको औजार भयो। त्यस्तै अर्कोमा छ छागप्ते। अब छागप्ते भनेको काम गर्ने टेबल। अब यसमा के छ, धेरै समय नलिउँ, छोटो छ। इरुल हागिए काम गर्न फ्यल्ली हादरोक सहज हुने गरी मान्जन बनाइएको थेबुल इम्निदा भन्यो है। थेबुल भन्न खोजेको यहाँ मिस्टेक भएछ, थेबुल इम्निदा टेबल हो। इरुल हागिए फेल्ली हादरोक मान्दुन थेबुल इम्निदा, जसलाई हामीहरू काम गर्ने टेबल अथवा छागप्ते भन्छौँ। यसलाई पनि बुझ्नुभयो होला भन्ने आशा छ। त्यस्तै अर्को अहुइमा छ फनिया खेलिफसु भनेको छ होइन। फनिया खेलिफसु भनेको भर्नियर क्यालिपर भन्ने हुन्छ। यो एकचोटि युट्युबमा सर्च गरेर हेर्नु होला अथवा गुगलमा सर्च गर्नुभयो भने पनि फोटो भेट्नुहुन्छ। यो भनेको कस्तो हुन्छ भने गोला वस्तुहरूको के जुन चाहिँ साधारणतया गोलो वस्तुहरूको व्यास निकाल्नको लागि हैन, त्यसको लम्बाइ, मोटाइ, गहिराई, उचाइ, भित्री भागको र बाहिरी भागको व्यास नाप्नको लागि प्रयोग हुन्छ। यहाँ के भनेको छ हेरौँ। मुल्छे खिरी वस्तुको लम्बाइ, थुके मोटाइ, अनि त्यस्तै गएर खिबी भनेको उचाइ अथवा गहिराई भन्ने अर्थ लाग्छ। नेबु ओइबु छिरुम भनेको बाहिरी भित्री व्यास दोङ्गल आदिलाई छङमिल हागे सटिक गरी छुक्चङ हानु नाप्ने दोगुइम्निदा औजार हो भने वस्तुको लम्बाइ, मोटाइ, गोलो वस्तु है, प्राय रूपमा गोलो वस्तु भन्ने हुन्छ। वस्तुको लम्बाइ, मोटाइ, गहिराई, उचाइ अथवा भित्री बाहिरी व्यास आदिलाई सटिक एकदम एकुरेट नाप्नको लागि प्रयोग गरिने औजारलाई हामीहरूले भर्नियर क्यालिपर अर्थात् फनिया खेलिफसु भनेर भन्छौँ। अब मुल्से भनेको वस्तु, खिरी भनेको लम्बाइ, थुके भनेको मोटाइ, खिप्ता भनेको गहिरो हुनु, उच्च हुनु भन्ने हुन्छ नि, उचाइ भन्ने हुन्छ, गहिराई भनेको। अनि नेबु भनेको भित्री भयो, ओइबु भनेको बाहिरी। अनि यो छिरुम भन्ने मिनिङ याद गर्नुहोस्, व्यास भनेर भन्छ। अनि छङमिल हादा भनेको सटिक हुनु के, छङमिल हागे भन्यो भने सटिक गरी। अनि छुक्चङ हादा भनेको नाप्नु हैन, नाप्नु, दोगु भनेको औजार है। बुझ्नुभयो भन्ने आशा छ है। राम्रोसँग हेर्नुहोला, मिनिङहरू पढ्नुभयो भने अहुई त्यस्तो जटिल छैन सोचे जस्तो। त्यस्तै अर्को अहुईमा छ सक्थान। सक्थान भनेको कोइला। अब कोइलाको बारेमा के छ यसलाई हेरौँ। यल्लो भनेको इन्धन तोनुन साथै वाहाक खोङप रासायनिक उद्योग छेरेरो सामग्रीको रूपमा सुइनुन प्रयोग गरिने। थागी सुयुन बल्न है, यो बल्ल भएछ, बल्न के आगो बल्न भन्न खोजेको। थागी सुयुन बल्न सजिलो भएको खमुन्सेगे कालो रङको आमसगुल चट्टानलाई मारामनिदा अथवा मारान्दा भनिन्छ। भने हेर्नुहोस् त, कोइला के हो भने यो खास त चट्टानै हो नि त, आमसक नै हो एक प्रकारको, जुन चाहिँ इन्धन अथवा रासायनिक उद्योग सामग्रीको रूपमा प्रयोग गरिन्छ क्या। यो इन्धन हो, बाल्नको लागि प्रयोग गरिन्छ। अनि रासायनिक उद्योगहरूमा पनि अब ताप जेनेरेट गर्नको लागि, हिट जेनेरेट गर्नको लागि प्रयोग गरिन्छ नि, ऊर्जाकै रूपमा प्रयोग गरिन्छ। यो चाहिँ एकदमै बल्न सजिलो हुन्छ, प्रज्वलनशील हुन्छ, बलिहाल्छ। अनि यसको कलर चाहिँ कालो हुन्छ। यो चट्टान नै हो, जमिन मुनिबाट निकाल्ने चट्टान नै हो हैन, कोइला हो। इन्धन साथै रासायनिक उद्योग सामग्रीको रूपमा प्रयोग गरिने बल्न सजिलो भएको कालो रङको चट्टानलाई हामीहरू सक्थान अर्थात् कोइला भनेर भन्छौँ। यल्लो भनेको इन्धन भयो, तोनुन साथै अथवा, अनि वा खोङप भनेको रासायनिक उद्योग, छेर्यो सामग्री, सुइनुन भनेको चाहिँ सुदाबाट आएको प्रयोग गर्नु। अनि यो थागी भनेको बल्न के, आगो बल्न भन्न खोजेको, सुयुन सजिलो भएको, अनि खमुन्सेक भनेको कालो कलरको आमसक चट्टान। यसमा पनि त्यस्तो गाह्रो छैन, मजाले है, मजाले मिनिङहरूलाई प्रायोरिटी दिनुभयो भने तपाईँहरूलाई कसैले पनि रोक्न सक्दैन। त्यस्तै जहाँसम्म आजको लागि अन्तिम नै हो। यो च्याप्टर 40 को अन्तिम अहुईमा छ ह्वासक यल्लो है, जैविक इन्धन। ह्वासक यल्लो भनेको जैविक इन्धन, यो के रहेछ यसलाई हेरौँ। सुबेकमान्यन कयौँ वर्षको थोङ्गान अवधिमा खोदे भनेको खोदे सेङ्गुरे भनेको पहिलेका जनावरको छानहेगा अवशेष चाहिँ फेनहेङदोय परिवर्तन भएर मान्दुन बनेको एनर्जी, एनर्जी भनेको इङ्ग्लिस शब्द भयो, इनर्जी शक्ति ऊर्जा भन्न सक्छौँ। ऊर्जाको छाउनुरो स्रोतको रूपमा सक्थान कोइला, सकियो पेट्रोलियम पदार्थ, त्यस्तै छनेनगासु भनेको प्राकृतिक ग्यास चाहिँ फुवाम हाम्निदा समावेश हुन्छ भने अब जैविक इन्धन भनेको के रहेछ? ह्वासक यल्लो भनेर आयो भने के भनेर आउँछ त्यसको व्याख्यामा भने कयौँ वर्षको अवधिमा पहिलेका जनावरको अवशेष, जनावर अथवा बोट बिरुवा पनि हुन्छ है, त्यो जनावर अथवा बोट बिरुवाको अवशेष चाहिँ परिवर्तन भएर बनेको इनर्जी शक्ति अथवा ऊर्जाको स्रोतको रूपमा कोइला, पेट्रोलियम पदार्थ, प्राकृतिक ग्यास समावेश हुन्छ भने जैविक इन्धनभित्र पर्ने नै के के हो? कोइला, पेट्रोलियम पदार्थ, प्राकृतिक ग्यास हो। जुन कसरी बनेको हुन्छ भने कयौँ वर्षदेखि वर्षै पहिला चाहिँ जनावर अथवा तपाईँको बोट बिरुवाका अवशेषहरू जमिन मुनि गडेर अनि त्यहाँ उच्च ताप पाइसके पछाडि परिवर्तन के त्यो शक्तिको रूपमा परिवर्तन भएर बसेका हुन्छन्, तिनीहरूलाई नै ह्वासक यल्यु भनेर भन्छौँ। मिनिङ को कुरा गर्दा सुबेकमान्यन भनेको कयौँ वर्ष, करोडौँ वर्ष अगाडि भन्न खोजेको, अनि खोदे सेङ्गुल भनेको पहिलेका जनावरहरू, अनि छानहे भनेको अवशेष हड्डीहरू, अनि फ्यानहेङदोइदा परिवर्तन हुनु, एनर्जी भनेको इनर्जी शक्ति अथवा ऊर्जा, छायन भनेको प्राकृतिक, अनि सक्थान भनेको कोइला, सक्यु भनेको पेट्रोलियम पदार्थ जुन डिजल पेट्रोल भन्छौँ हामी, अनि छनेनगासु भनेको चाहिँ प्राकृतिक ग्यास है। यसमा पनि त्यस्तो गाह्रो छैन। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहे। यदि यस्तै अन्य chapter wise meaning, chapter wise अहिसलमिङ, च्याप्टर वाइज छङमु मुन्वा लगायत इपिएसएचआरडी कोरियासँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।